हामी प्रशासनले के गरौँ र जनता नागरिकले के गरिरहनु भएको छ भनेर प्रश्न सोध्नु भयो होला। हामीले सायदै बुझ्न सकेनौँ कि अब सबैलाई एक्सिडेन्टको अगाडि भर्खर एक्सिडेन्ट अगाडि आउँछ। मैले चाहिँ के भन्न चाहेँ भने अब कार्यक्रम गरिरहेको छु भन्नुभएको छ, तर अहिले जुन यो 11 वर्षदेखि माथिका बालबालिकाहरूले गाँजा चरस जस्ता यस्ता ती नसाका चिजहरू खाने र युवकहरू पनि घरमा बसेकाहरूले रक्सी जाँडहरू पुरा सेवन गर्ने र गाउँघरमा दिनभरि पनि रक्सीको व्यापारहरू भइरहेको, यसलाई चाहिँ बन्द गर्ने के छ हाम्रो उपाय? त्यो एकदमै जरुरी भएको छ। गाउँघरमा सहर बजारमा त के छ कसो छ, हामी गाउँघरमा भएका मान्छेहरूले बिहानदेखि त्यहाँका समाजहरूलाई, त्यहाँका युवाहरूलाई सबैजना बिहान गएदेखि रक्सीकै सेवन र बेलुका भएसम्म रक्सीकै सेवन र गाउँघरमा झैझगडाको विषय अति बढिरहेछ र ती साना साना बच्चाहरूले जुन गाँजा चरस खान्छन् तिनीहरूले पनि ठाउँ ठाउँमा ग्रुप भइरहेको छ। त्यसमा चाहिँ एकदमै हामी नागरिक प्रहरीलाई चाहिँ हामी यही आश्वासन दिन्छौँ कि हजुरहरूले चाहिँ टोल टोलमा गएर एकदमै सानो सानो गाउँमा सानो सानो ग्रुपमा कोसँग सहायता लिएर कसरी हुन्छ त्यसलाई चाहिँ समाधानको बाटो गरिदिनुहुन्छ भन्ने आशा राखेको छौँ। हामी महिलाहरूले पनि आफ्नो अगुवाई आफ्नो नागरिकले गरेर कहीँ गयौँ भने उहाँहरूले जवाफ यस्तो दिनुहुन्छ, उहाँहरू जहिले दिनै खाएर बस्नुभएको हुन्छ, त्यो तपाईँहरू के गर्न सक्नुहुन्छ, कहाँ लग्नुहुन्छ, त्यो वडामा लानुहुन्छ, त्यो प्रहरीमा लानुहुन्छ भन्ने यस्ता आवाज हुन्छ। उहाँलाई सही सकारात्मक सोचमा ल्याउने र झगडा गरेर कोही ठुलो हुँदैन, तर रक्सीको सेवन चाहिँ दिनभरि गाउँमा बेच्न नपाउने उपाय मैले चाहिँ जानकारी दिएँ। हजुरहरूले कसरी यसलाई नियन्त्रण गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। अब बोल्न त धेरै मन लागेको छ, सबै जनतासँग बोल्नुपर्ने छ। यहाँ यति मात्रै प्रश्न राखेँ, तिनीहरूलाई बचाऊ, बालबालिका हुन्, तिनीहरूलाई कसरी हामी बचाउन सक्छौँ, कसरी सिधा बाटोमा लग्न सक्छौँ भन्ने त्यही आशा राख्दै मेरो।